राजतन्त्रको पक्षमा भएको प्रदर्शनपछि प्रधानमन्त्री ओली र प्रतिपक्षी दलका नेता प्रचण्डद्वारा प्रतिवाद। मालपोत कार्यालयका खरिदार र लेखापढी गर्ने व्यक्ति घुससहित पक्राउ। गणतन्त्रको पक्षमा चैत्र 15 गते समाजवादी मोर्चाले काठमाडौँमा प्रदर्शन गर्ने। सरकारी लेटरप्याड दुरुपयोग गर्ने पोर्चुगलका नेपाल पर्यटक प्रवर्धक बास्तोला बर्खास्त। सत्ता साझेदार दल नेपाली कंग्रेसका महामन्त्री गगन थापाद्वारा सरकारलाई 5 सुझाव। 80 देखि 90लाई विकासको दशक बनाउन गगन थापाको प्रस्ताव। गणतन्त्र कसैले बक्सिस दिएको नभएको समाजवादी नेता पाण्डेको भनाई। सरकार बिचौलियाले चलायो भन्ने प्रचण्डलाई एमाले सचिवको प्रश्न, सर्पले सर्पको खुट्टा देखेको हो। राजा वीरेन्द्र र युवराज दिपेन्द्रको नाश भएको दिनदेखि नै राजतन्त्र सकिएको सरकारका प्रवक्ताको भनाई। निर्वाचित भएको 2 वर्षपछि तोसीमा कार्कीको उम्मेदवारी खारेजी सम्बन्धी निर्णय बदर। जनताले ल्याएको लोकतान्त्रिक गणतन्त्र जनताले चाहेसम्म रहने रक्षा मन्त्री राईको भनाई। कंग्रेस केन्द्रीय कार्यालयमा शिक्षकहरूको धरना। दाङका स्वर्गद्वारी गुठी पीडित किसानहरूको माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण। नसर्ने रोगको पहिचानका लागि स्वास्थ्य परीक्षण गाउँ गाउँमा पुर्याउन सांसदहरूको सुझाव। प्रचण्डले सरकारलाई बिचौलिया भन्नु खेदजनक भएको एमाले प्रमुख सचेतक बर्तौलाको भनाई। कमल थापा र राजेन्द्र लिङ्गदेलमाथि पर्साईको कटाक्ष माहौल बनेपछि ढोक्सा थाप्न आए। कृषि अनुदानबारे गम्भीर समीक्षा गर्दै सरकार। राजा सम्बोधन नगर्न सभामुखले रुलिङ गर्नुपर्ने सांसद सूर्य थापाको माग। हमासको कब्जामा रहेका जोशीको रिहाईको पहल गर्न राजदूतावासलाई पत्र। भारतीय 1 लाख रुपैयाँमा सिराहाका वडा अध्यक्षले दिलाए भारतीयलाई नागरिकता। हराएको 17 दिनपछि एक पुरुषको शव शिवपुरी जंगलमा भेटियो। पिस्तोल र लागु औषधसहित काठमाडौँबाट एकजना पक्राउ। एक दशकपछि हुन लागेको विशाल बजारको साधारण सभा अदालतले रोकिदियो। त्रिचन्द्र क्याम्पसमा नेविसंघसँग प्रतिस्पर्धा गर्न अन्य 7 संगठनबीच तालमेल। दुर्लभ रोगसँग जुधिरहेकी श्रीमतीको सहारामा लालबाबु भन्छन्, सुखका दिन सकिए, माया दिएकै छु। चीनसँग सीमा जोडिएका उत्तरी क्षेत्रमा सुरक्षा व्यवस्था कडा। हराएका 20वटा दुई पाङ्ग्रे सवारी साधन सम्बन्धित धनीलाई हस्तान्तरण। हेटौँडा अस्पतालमा मुटुरोग सम्बन्धी विशेषज्ञ सेवा सुरु। रेस्टुरेन्ट सञ्चालकले युवती र भगौडा प्रहरी प्रयोग गरेर दोस्रो प्रयासमा लुटेका थिए सुन। प्रहरीमा स्टाफ कलेज कोर्स लागू नगर्न परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। होलीमा भड्किला कार्यक्रम नगर्न जथाभावी रङ नदल्न काठमाडौँ प्रशासनको अनुरोध। क्रेडिट कार्ड प्रयोगमा नेपालीहरूको बढ्दो क्रेज। प्रधानमन्त्री कप क्रिकेटमा मधेसद्वारा कोशी प्रदेश पराजित। पाकिस्तानी यात्रु ट्रेन बलुचु विद्रोहको कब्जामा 100 सुरक्षाकर्मी बन्धक। गाजापट्टीमा इजरायली सेनाको गोली लागेर 4 जनाको मृत्यु। साउदी अरबको जेद्दामा सुरु भयो अमेरिका र युक्रेन बीचको वार्ता। ट्रम्पको दाबीपछि भारतले भन्यो भन्सार कटौतीको कुनै प्रतिबद्धता छैन। अतिरिक्त भन्सार महसुलको चिन्ताले अमेरिका र एसियामा सेयर बजार चौपट। विषालु रसायनले भरिभराउ जहाज र तेल ट्याङ्कर ठोकिँदा भयानक दुर्घटना, 36 जनाको उद्धार। र स्वास्थ्य जानकारीमा कस्तो रङले छालालाई बढी असर पार्छ, होली खेल्नु अघि र पछि के के कुरामा ध्यान दिने लगायत देश विदेशका 35 महत्त्वपूर्ण खबरहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्त्यसम्म हेरिदिनुहोला। शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2081 साल फागुन महिनाको 28 गते बुधबार, इस्वी सम्वत मार्च 12 2025, फागुन शुक्ल पक्ष त्रयोदशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। समाचार सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको प्रसङ्गबाट। राजतन्त्र पुनर्स्थापनाको माग गर्दै भएका प्रदर्शनबारे प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेतासहित प्रमुख दलका नेताहरूले प्रतिक्रिया जनाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार राजधानीमा भएको प्रदर्शनबारे टिप्पणी गर्दै अहिलेको भन्दा राम्रो प्रणालीको छलफल गर्न आफू तयार रहेको बताउनु भएको हो। कोशी प्रदेशसभामा विशेष सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजतन्त्र पक्षधर शक्तिहरूको प्रदर्शनलाई स्वार्थ प्रेरित भएको आरोप लगाउनु भएको छ। राजतन्त्र पक्षधर समूहहरूले शक्ति प्रदर्शन गरेपछि संसद र सामाजिक सञ्जालमा राजतन्त्रात्मक शासन व्यवस्थाको पक्ष र विपक्षमा बहस भइरहेका छन्। प्रधानमन्त्री ओलीले शान्तिपूर्ण संवैधानिक लोकतान्त्रिक प्रणालीको बाटोबाट मात्रै अर्को कुनै विकल्पमा जान सकिने बताउनुभयो। अहिले व्यवस्था विरुद्ध, संविधान विरुद्ध पनि आवाज उठ्न खोजेको देखिन्छ, तर अस्पष्ट के छ भने चाहियो के त? यो भन्दा राम्रो प्रणाली कुनै छ भने ठिक छ, राम्रो प्रणालीमा छलफल गरौँ न त, ओलीले भन्नुभयो। जसको पाए त्यसको एकाध व्यक्तिका स्वार्थको पछाडि देश लाग्न सक्दैन। राम्रो प्रणाली के हो? त्यो सुधारका लागि त सधैँ संविधान तयार छ, सरकार तयार छ र सार्वभौम जनता पनि तयार छन्। ओलीले नागरिक सर्वोच्चता भएको प्रणाली संविधानले सुनिश्चित गरेका कारण अन्य कुनै बाततर्फ नेपाल नजाने बताउनु भएको छ। सर्वसम्मत जस्तै गरेर बनेको 601 को दुई दुई पटकको संविधान सभाबाट बनाइएको संविधानमा हामीले व्यवस्था गरेका छौँ कि जनता सार्वभौम सत्ता सम्पन्न छ, ओलीले भन्नुभएको छ। प्रधानमन्त्री ओलीले संविधानभित्रबाटै संसदको 2/3 बहुमतबाट राजनीतिक समाधान खोज्न राजतन्त्र पक्षधर शक्तिहरूलाई चुनौती दिनुभएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सत्तारूढ गठबन्धनसँग रहेको 2/3 बहुमत गणतन्त्रका लागि घातक हुन सक्ने टिप्पणी गर्नुभएको छ।
राजतन्त्र समर्थकहरूको जुलुस र गतिविधितर्फ संकेत गर्दै उहाँले भन्नुभयो, म पछिल्ला प्रदर्शनहरूलाई केही पनि होइन भनेर उपेक्षा गर्दिन। सत्तामा रहेकाहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि यसका लागि भागीदार हुनुहुन्छ। विदेशी षड्यन्त्रहरू होलान्, विगतमा पनि हामीले देख्ने गरेका छौँ, अस्तिका प्रदर्शनहरूमा पनि देख्यौँ। म त्यसलाई पहिलो ठान्दिनँ। मुख्य कुरा यहाँ फोटो जसको टाँसियो त्यहाँ पनि उत्रिएको त नेपाली जनता नै हो। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा ठूलो संख्यामा भेला भएका समर्थकहरूले उहाँलाई स्वागत गरेका थिए। त्यसक्रममा केही प्रदर्शनकारीहरूले उत्तर प्रदेशका मुख्यमन्त्री तथा भारतीय जनता पार्टीका नेता योगी आदित्यनाथको तस्बिर बोकेका थिए। प्रचण्डले दुई तिहाई बहुमतको अहंकारका कारण राजतन्त्र पक्षधरहरूको प्रदर्शन देखिएको आरोप पनि लगाउनु भएको छ। संख्याको अहंकार त छँदैछ, यसबीचमा तपाईँहरूले पटक पटकको लोकतन्त्रको लक्ष्मण रेखा नाग्दै हुनुहुन्छ, उहाँले भन्नुभयो। नेपालमा राजतन्त्रात्मक शासन व्यवस्था परिवर्तनमा आफ्नो नेतृत्वमा एक दशकसम्म भएको सशस्त्र द्वन्द्व प्रमुख कारक रहेको दावी गर्दै आउनुभएका प्रचण्डले लोकतान्त्रिक व्यवस्थामा पूर्व राजालाई पनि राजनीतिक अधिकार रहने बताउनु भएको छ। लोकतन्त्र जति प्रचण्डको हो त्यति नै ज्ञानेन्द्र शाहको पनि हो भन्ने मान्यता हामी राजनीतिक दलहरूले राखेका छौँ र संविधानले त्यो मान्यता स्थापित गरिदिएको छ। यो कुरालाई कमजोरी नठानियोस्, उहाँले भन्नुभएको छ। तर लोकतन्त्र नमानेर असंवैधानिक र अलोकतान्त्रिक बाटो रोजियो भने क्रान्तिले फेरि एकपटक आफ्नो बाटो देखाउनेछ, म चुनौती दिन चाहन्छु। संसदमा राजतन्त्र पक्षधर र गणतन्त्र पक्षधर दुवै शक्तिहरू अटाएको उदाहरण दिँदै उहाँले लोकतन्त्रलाई सत्तारूढ दलहरूबाटै खतरा भएको आरोप पनि लगाउनु भएको छ। हिजो राजा महाराजा झैँ पुरै सडक खाली गरेर सवारी चलाउने सनक चढ्छ हाम्रा प्रधानमन्त्रीजीलाई। लोकतन्त्रले के यो राजसी ठाँट स्वीकार गर्छ, प्रचण्डले भन्नुभएको छ। पूर्व प्रधानमन्त्री प्रचण्डले सत्ताको चालक बस्ने सिटमा बिचौलिया भएको आरोप पनि लगाउनु भएको छ। गत वर्ष ओलीले अकस्मात नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग सत्ता साझेदारीको सहमति गरेपछि प्रचण्ड एमाले माओवादी गठबन्धन सरकारबाट बाहिरिनु परेको थियो। उहाँले कंग्रेस र एमाले बनाउन लागेको सरकारतर्फ इङ्गित गर्दै त्यसलाई माफियाहरूले चलाउन सक्ने टिप्पणी पनि गर्नुभएको थियो। तपाईँहरूलाई कसैले मिलाइदिएको हो, आफै मिल्नु भएको होइन, यो प्रतिगमनतिरको यात्रा हो भन्ने कुरा सहमति गर्दाको ठाउँ, तयारी, समय, तरिकाले देखाउँछ। विश्वासको मतमा विफल भएपछि प्रतिनिधि सभामा प्रधानमन्त्रीको रूपमा अन्तिम पटक बोल्दै उहाँले भन्नुभएको थियो। मंगलबार उहाँले सरकारले लोकतन्त्र र जनचाहनालाई उपेक्षा गरेका कारण राजनैतिक दलहरूप्रति वितृष्णा देखिएको आरोप लगाउनु भएको छ। सरकारको दुई तिहाईको घोडा प्रधानमन्त्री र मन्त्रीहरूले चलाएको मैले देखेको छैन, त्यो बिचौलियाहरूले चलाएका छन्, उहाँले भन्नुभएको छ। समाजवादी मोर्चामा सहभागी दलहरूले राजतन्त्रका पक्षमा भइरहेका गतिविधिहरूलाई आपत्तिजनक ठहर गर्दै सशक्त प्रतिवाद गर्न अपिल गरेको छ। मंगलबार बसेको मोर्चाको बैठकले यस्ता गतिविधि स्वीकार गर्न नसकिने निष्कर्ष निकाल्दै सशक्त प्रतिवादका लागि अपिल गरेको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले जानकारी दिनुभएको छ। समाजवादी मोर्चाको निम्ति यो सही छैन, नेपालका कम्युनिस्ट र वामपन्थीका लागि पनि यो सही छैन। प्रकाण्डले भन्नुभयो, प्रतिक्रान्तिकारी हरकत भनेको देश र जनताका लागि दुर्दशाको हरकत हो, यसलाई सशक्त रूपमा प्रतिवाद गर्नका लागि अपिल गर्नुपर्छ। त्यस्तै पछिल्ला दिनमा भइरहेका गतिविधिबारे हिजोको बैठकमा गम्भीर छलफल भएको पनि उहाँले जानकारी दिनुभएको छ। नेपाली जनताले तिरस्कार गरिसकेको राजतन्त्रलाई पुनः ल्याउने गरी जस्तो हरकत भइरहेको छ, यो आफैमै भयङ्कर आपत्तिजनक कुरा हो। देशलाई प्रतिगमनतर्फ लाने जुन हरकत भइरहेको छ त्यो किमार्थ स्वीकार्य छैन, बैठकपछि प्रकाण्डले भन्नुभएको छ। प्रतिवाद गर्नका लागि देशका विभिन्न दल, राजनैतिक समाज, बुद्धिजीवी र पत्रकारहरूसँग आवश्यक छलफल अगाडि बढाउने निर्णय गरिएको पनि उहाँले बताउनु भएको छ। 25 फागुनमा भएको राजावादीहरूको प्रदर्शनले आफूहरू डराएको नभई सिरियस भएको समाजवादी मोर्चाका दलहरूको भनाइरहेको छ। आत्तिएको होइन, डराएको पनि होइन, तर सिरियस भएको हो, उहाँले भन्नुभयो। गणतन्त्र विरुद्धका तानाबाना बुन्दा हामीलाई चिन्ताभाव भएको हो, आक्रोश पनि छ, सशक्त प्रतिवाद गर्ने सोचाइ छ, उहाँले भन्नुभएको छ। गणतन्त्रको बलियो आधारबाट आतंकित भएर यस्ता कार्यहरू भएको समाजवादी मोर्चाको ठहर रहेको छ। गणतन्त्रका विरुद्ध गम्भीर षड्यन्त्र सुरु भएको निष्कर्ष निकाल्दै यसका विरुद्ध आगामी चैत्र 15 गते काठमाडौँमा बृहत प्रदर्शन गर्ने कार्यक्रम तय भएको पनि उहाँले जानकारी दिनुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले युरोपेली देश पोर्चुगलको लिस्बन सहरका लागि नेपालका पर्यटक प्रवर्धक रमेश राज बास्तोलालाई जिम्मेवारीबाट हटाएको छ। सरकारी लेटर प्याड दुरुपयोग गरी पदीय जिम्मेवारी विपरीत कार्य गरेको भन्दै 24 घण्टे लिखित स्पष्टीकरण सोधेको र बास्तोलाले पेश गरेको स्पष्टीकरण सन्तोषजनक नभएपछि 26 फागुनको पर्यटन मन्त्री स्तरीय निर्णय अनुसार उहाँलाई जिम्मेवारीबाट हटाइएको मन्त्रालयले जानकारी दिएको छ। पर्यटन प्रवर्धक सम्बन्धी कार्यविधि 2079 को दफा 5 बमोजिम बास्तोलालाई 25 फागुनमा मन्त्रालयले 24 घण्टे लिखित स्पष्टीकरण सोधेको थियो। बास्तोलाले आफ्नो फेसबुक पेजमा 24 फागुनमा श्री 5 महाराजधिराज सरकारको शुभकामना सन्देशको स्वागतका लागि ऐक्यबद्धता विषयक पत्र सार्वजनिक गरी पदीय जिम्मेवारी विपरीत कार्य गर्नुका साथै सरकारी लोगो तथा लेटर प्याड समेत दुरुपयोग गरेपछि पर्यटन मन्त्रालयले उनलाई स्पष्टीकरण सोधेको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सरकारलाई 5वटा सुझाव दिनुभएको छ। गगन थापा प्रमुख सत्ता साझेदार दल नेपाली कंग्रेसका महामन्त्री समेत हुनुहुन्छ।
उहाँ सरकार सञ्चालन सन्दर्भमा सुझाव दिने दुई दलीय संयन्त्रमा समेत हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिने लगायत कार्यमा निरन्तर सक्रिय महामन्त्री थापाले संसदलाई त्यस्ता संवादका विषय सुनाउनु भएको हो। प्रतिनिधि सभामा मंगलबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्नुभयो। प्रचण्डले सम्बोधन गरे लगतै महामन्त्री थापा बोल्ने पालो आयो। प्रचण्डका सरकारप्रति कतिपय अभिव्यक्तिमा असहमति राख्नुभएका महामन्त्री थापाले सरकारले विश्वास आर्जन गर्न सक्नुपर्ने प्रचण्डको बोलीमा लोली मिलाउनु भएको छ। थापाका अनुसार सरकारले सुझबुझ ढंगले काम गर्नुपर्नेछ। प्रधानमन्त्री ओलीलाई एक्लै भेट्दा र सामूहिक भेट्दा समेत आफूले राख्ने गरेको विषय भन्दै उहाँले सरकारले विश्वास आर्जन गर्न आवश्यक रहेको दावी गर्नुभएको छ। साथै कंग्रेस महामन्त्री थापाका अनुसार सरकारले ध्यान दिनुपर्ने पहिलो विषय बृहत्तर र सार्वजनिक हितका लागि कानून निर्माण गर्नु रहेको छ। सरकारले कानून निर्माण गर्दै गर्दा ती कानूनले सुधार गर्ने विषय बृहत्तर सार्वजनिक हितका लागि हुनुपर्ने उहाँको आग्रह रहेको छ। कुनै एउटा व्यक्ति वा समूहले त्यस कानूनको लाभ लिनु हुँदैन भन्ने कुरामा जसरी प्रश्न उठेको छ, सरकार निरन्तर सचेत रहनुपर्छ, महामन्त्री थापाले भन्नुभयो। सबै प्रकारका निर्णय र नियुक्तिमा पारदर्शिता हुनुपर्ने उहाँको अर्को सुझाव रहेको छ। सरकारका सबै निर्णय र नियुक्ति नजिकबाट सबैले हेरिरहेको महामन्त्री थापाले बताउनुभयो। हामी गभर्नरका नियुक्ति नजिकबाट हेरिरहेका हुन्छौँ, आइजिपीको नियुक्ति नजिकबाट हेरिरहेका हुन्छौँ। को व्यक्ति के भयो, को व्यक्ति के भएन, यति सानो नेपाल छ, सबैले थाहा पाउँछ। सरकारलाई कंग्रेस महामन्त्री थापाको सुझाव छ। प्रत्येक विषयमा सरकारले आफ्नो एक्सन, आफ्नो कामबाट, आफ्नो निर्णयबाट संसदको, राजनैतिक दलको र आम मानिसको विश्वास जित्ने वातावरण बनाउन सक्नुपर्ने उहाँको भनाइरहेको छ। त्यस्तै गरी महामन्त्री थापाले 80 देखि 90लाई विकासको दशक बनाउन आग्रह पनि गर्नुभएको छ। उहाँले भन्नुभयो, हामी ठूलो युद्धबाट बाहिर निस्केर आएका छौँ। 50 देखि 60को दशक युद्ध हिंसामा गयो, 60 देखि 70को दशक राजनीतिक सङ्क्रमण व्यवस्थापनमा बित्यो, 70 देखि 80 संविधान कार्यान्वयनमा गयो। अब बल्ल हामीले काम गर्ने पालो आएको छ। सरकारमा के होला होइन, 80 देखि 90को दशकमा विकासको दशक बनाऊ, उहाँले भन्नुभएको छ। नेकपा एकीकृत समाजवादीले गणतन्त्रका विरुद्ध हुने जुनसुकै गतिविधिको विरोधमा उभिने बताएको छ। पार्टीको तर्फबाट प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले त्यस्तो बताउनु भएको हो। म हाम्रो पार्टीको तर्फबाट यति भन्न चाहन्छु, संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा हामी पूर्ण रूपमा पार्टी प्रतिबद्ध छौँ, पाण्डेले भन्नुभयो। यसका विरुद्ध हुने सम्पूर्ण गतिविधिका विरुद्ध हामी हुनेछौँ। हामीले रगतसँग साटेर गणतन्त्र ल्याएको, कसैले बक्सिस दिएको होइन। उहाँले गत 25 फागुनमा काठमाडौँमा भएको राजावादीहरूको प्रदर्शनमा भारतका उत्तर प्रदेशका मुख्यमन्त्रीको तस्बिर देखिनु संयोग वा इच्छा के हो भन्दै प्रश्न गर्नुभयो। ब्यानरमा राजसंस्था पुनर्स्थापना गर्छौँ भनेर लेखिएको पनि देखियो। उत्तर प्रदेशका मुख्यमन्त्रीको फोटो पनि देखिनु संयोग हो, उहाँकै इच्छा हो। यो अवस्थाले देशमा गम्भीर अवस्था सिर्जना हुन लागेको जस्तो देखियो, उहाँले भन्नुभएको छ। नेकपा एमालेका सचिव तथा सांसद गोकर्ण विष्टले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा दिएको अभिव्यक्तिको खण्डन गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै विष्टले विगतमा त्यस्ता प्रवृत्तिका व्यक्तिहरूसँग उठबस गर्ने गरेकैले गर्दा प्रचण्डलाई यस्तो भान परेको हो कि भनेर आशंका पनि गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दलका नेताले अत्यन्तै अमर्यादित र गैर जिम्मेवार अभिव्यक्ति दिनुभएको छ। विष्टले संसदमा भन्नुभयो, सर्पले सर्पको खुट्टा देख्छ भने चाहिँ उहाँलाई पनि त्यस्तै दृश्य देख्ने बानी परेको हो कि। विष्टले सुशासन प्राप्तिका लागि गरेका प्रयास अनि सुधारका योजनाले सबैको साथ पाउनुपर्ने बताउनु भएको छ। कानुनी संरचना निर्माण र कार्यान्वयनका लागि जनशक्ति निर्माण गर्न बजेट मार्फत आशा जगाउन आवश्यक छ, विष्टले भन्नुभयो। लोकतन्त्रको विकल्प उन्नत सुधारिएको लोकतन्त्र हो। राष्ट्र र जनताको हितलाई केन्द्रभागमा राखेर अगाडि बढौँ, आरोप प्रत्यारोप जरुरी छैन। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले तत्कालीन राजा वीरेन्द्र र युवराज दिपेन्द्रको मृत्यु भएको दिन नै राजतन्त्र सकिएको बताउनु भएको छ। उहाँले वीरेन्द्र र दिपेन्द्रको निधन भइसकेपछि भाइलाई राजा बनाएर नेपाली जनताले ठूलो गल्ती गरेको उहाँको टिप्पणी रहेको छ। मंगलबार काठमाडौँमा हुलाक टिकटहरूमा प्रथम दिवसीय आवरणमा टाँचा प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भइरहेका राजालाई दरबारबाटै मारिएको उहाँको आरोप रहेको छ। उहाँले वीरेन्द्रको निधनपछि ज्ञानेन्द्रलाई राजा बनाउनु सर्पको बच्चा पालेसरह भएको टिप्पणी रहेको छ। अब राजालाई बोकेर मुलुकको विकास नहुने उहाँले स्पष्ट पार्नुभयो। अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रमा आएर पनि राजतन्त्र खोज्ने भनेको बिजुलीको साटो अगुल्टो चाहिन्छ भने जस्तै हो, उहाँले टिप्पणी गर्नुभएको छ। उहाँले राष्ट्रवादीले भारतको उत्तर प्रदेशको मुख्यमन्त्रीको फोटो ल्याउने कसरी गर्छ भन्दै प्रश्न पनि गर्नुभयो। डाक्टर तोसीमा कार्कीले 2079मा प्रतिनिधि सभा सदस्य निर्वाचनमा ललितपुर निर्वाचन क्षेत्रमा 3बाट उम्मेद्वार दर्ता गराउनु भएको थियो। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भइसकेपछि एकाएक निर्वाचन आयोगले उहाँको उम्मेदवारी खारेज गर्यो। आयोगको निर्णय विरुद्ध उहाँले सर्वोच्चमा रिट दायर गर्नु भएको थियो। अदालतको अन्तरिम आदेशपछि उहाँ निर्वाचन लड्न र जित्न समेत सफल हुनुभएको हो। उहाँ निर्वाचित भएको करिब 2.5 वर्षपछि सर्वोच्च अदालतले मंगलबार उम्मेदवारी खारेजी गर्ने निर्वाचन आयोगको निर्णय बदर गर्यो। न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको इजलासले कार्कीको उम्मेदवारी खारेज गर्ने आयोगको 2.5 वर्ष अघिको निर्णय खारेज गरेको हो। सर्वोच्च अदालतको मंगलबारको निर्णयपछि कार्कीको सांसद पद सुरक्षित भएको छ। सार्वजनिक पदमा बसेर उम्मेदवारी दिएको भन्दै निर्वाचन आयोगले कार्कीको उम्मेदवारी बदर गरेको थियो। उक्त निर्णय विरुद्ध सर्वोच्चले दिएको अन्तरिम आदेशका कारण कार्कीको उम्मेदवारी यथावत रहेको थियो र उहाँ ललितपुर 3बाट निर्वाचित हुनुभएको थियो। नेपाल मेडिकल काउन्सिलको कार्यकारी सदस्य लाभको पदमा बसेर पारिश्रमिक लिएको कारण देखाई निर्वाचन आयोगले उहाँको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। मेडिकल काउन्सिल चिकित्सकहरूको पेसागत काम कारबाही नियमन गर्ने स्वायत्त अर्धनिकाय संस्था हो। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सा शास्त्रकी अध्यापक कार्कीले पदबाट राजीनामा दिए पनि नेपाल मेडिकल काउन्सिलको कार्यकारी सदस्य पदबाट राजीनामा दिनुभएको थिएन। उहाँ निर्वाचनबाट कार्यकारी सदस्य बन्नुभएको थियो। पदबाट राजीनामा नदिएको भन्दै निर्वाचन आयोगले त्यति बेला नै उहाँको पदीय भूमिकामाथि प्रश्न उठाएको थियो। प्रतिनिधि सभाको मंगलबारको बैठकले मोन्ट्रियल प्रोटोकल किगाली संशोधन सर्वसहमतिले अनुमोदन गरेको छ। बैठकमा वन तथा वातावरण मन्त्री एनबहादुर शाही ठकुरीले मोन्ट्रियल प्रोटोकल किगाली संशोधनलाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। सो संशोधनमाथिको सैद्धान्तिक छलफलमा सांसदहरूले आफ्नो धारणा राखेका थिए। सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै मन्त्री ठकुरीले उक्त संशोधनले नेपाल जलवायु परिवर्तन र तापमानलाई सीमित डिग्रीमा राख्नका लागि महत्त्वपूर्ण साबित हुने बताउनु भएको छ। सांसदले किगाली सम्बोधन अनुमोदन गरेसँगै अबको 3 महिनाभित्र हाइड्रोफ्लोरोकार्बनको आयात र निर्यात नियन्त्रण गर्न राष्ट्रिय स्तरमा इजाजत पत्र प्रणालीको स्थापना गर्नुपर्नेछ। हाइड्रोफ्लोरोकार्बन समावेश र मिश्रणको उपयोग सन् 2024बाट आधार वर्षको तहमा सीमित राख्नुपर्ने लगायतको प्रावधान रहेका छन्। रक्षा मन्त्री मानवीर राईले जनताले ल्याएको लोकतान्त्रिक गणतन्त्र भएकाले जनताले चाहेको बेलासम्म रहने प्रतिक्रिया दिनुभएको छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले लोकतन्त्र नसकिने बताउनु भएको हो। उहाँले जनताले बनाएको संविधान सकिने भन्ने नहुने बताउनुभयो। उहाँले जनताले बनाएकै संविधानका कारण आज सर्वसाधारण मानिस राष्ट्रपति हुन पाएको उल्लेख गर्नुभएको छ। रक्षा मन्त्री राईले जनताले बनाएको संविधान लोकतन्त्र र गणतन्त्र भएकाले अन्त्य नहुने स्पष्ट पार्नु भएको छ। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका सदस्यहरूले नेपाली कंग्रेसको पार्टी केन्द्रीय कार्यालयमा धरना दिएका छन्। मंगलबार नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको आयोजनामा शिक्षकहरूले धरना दिएका हुन्। उनीहरूले पार्टी केन्द्रीय कार्यालय सानेपामा पुगेर विगतका सबै सहमति सम्बोधन हुने गरी विद्यालय ऐन जारी गर्न माग गर्दै आन्दोलन गरेका छन्। राजनीतिक दलहरूका केन्द्रीय कार्यालयहरूमा धरना दिने कार्यक्रम अन्तर्गत मंगलबार कांग्रेस केन्द्रीय कार्यालयमा धरना दिएका हुन्। उनीहरूले शिक्षा अँध्यारो जीवनलाई उज्यालोतर्फ डोर्याउने माध्यम भएकाले सामान्य रूपमा नलिन आग्रह समेत गरेका छन्। देश चलाउन शिक्षा अनिवार्य रहेको र शिक्षा देशको मेरुदण्ड भएको उनीहरूले जिकिर पनि गरेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले दाङका स्वर्गद्वारी गुठी पीडित किसानहरूको माग सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद चौधरीले त्यस्तो ध्यान आकर्षण गराउनु भएको हो। उहाँले राज्यले सुन्नेलाई कान र हेर्नेलाई आँखा नभए जसरी किसानका मागहरूको व्यवस्था गरेको आरोप पनि लगाउनु भएको छ। साथै उहाँले आन्दोलनरत किसानहरूसँग भएका सामग्री समेत सरकारले डकैती शैलीमा खोसेको आरोप लगाउनुभयो। उहाँले मोही किसानका समस्या समाधान गर्न तदारुकताका साथ काम गर्न सरकारसँग माग पनि गर्नुभएको छ। सरकारले नसर्ने रोगहरूको पहिचानका लागि संघीय सांसदहरूको स्वास्थ्य परीक्षण सुरु गरेको छ। नसर्ने रोगको पहिचानका लागि एक महिने अभियान अन्तर्गत मंगलबार संघीय संसद परिसरमा सरकारले सांसदहरूको स्वास्थ्य परीक्षण गरेको हो। समयमै नसर्ने रोगको जाँच गराउँ, स्वस्थ र दीर्घ जीवन बाँचौँ भन्ने नारासहित सरकारले यो अभियान सुरु गरेको छ। सरकारले फागुन महिनाभर नसर्ने रोगको पहिचानका लागि निःशुल्क परीक्षण अभियान सुरु गरेको हो। अभियानमा स्थानीय स्वास्थ्य संस्थामा 30 वर्ष माथिका नागरिकहरूको परीक्षण भइरहेको छ। अभियान अन्तर्गत उच्च रक्तचाप, मृगौला सम्बन्धी रोग तथा शरीरको उचाइ र तौल निःशुल्क जाँच गरिएको हो। सांसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानीमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेलले अधिकांश नेपाली नागरिक विभिन्न प्रकारका नसर्ने रोगहरूबाट पीडित भएको बताउनु भएको छ। उहाँले नेपालको स्वास्थ्य उपचारमा विगतका अधिकांश राज्यका लगानी सरुवा रोगहरूमा हुने गरेको पाइए पनि पछिल्लो समय नसर्ने रोगहरूका लागि लगानी गर्नु परेको बताउनु भएको छ। नसर्ने रोगहरू दीर्घ प्रकृतिको हुने र लामो समयसम्म यसको असर रहने उहाँको भनाइरहेको छ। उहाँका अनुसार दीर्घ प्रकृतिका रोगले शरीरका विभिन्न अङ्गलाई प्रताडित गराउने र काम गर्न नसक्ने बनाउने जटिलता बढी हुने बताउनु भएको छ। संसद भवन परिसरमा यसअघि बोल्दै सांसद ईश्वरी घरती मगरले नसर्ने रोगको पहिचान गर्न नागरिकलाई पुग्ने गरी सरकारले सञ्चालन गरेको यस अभियानको प्रशंसा गर्नुभएको छ। उहाँले निःशुल्क परीक्षण गर्ने भएकाले सबैले परीक्षण गर्न र समयमा रोग पहिचान गरेर उपचार गर्ने बाटो समात्न आग्रह पनि गर्नुभएको छ। यस्तो सुविधा सबै गाउँ बस्तीमा हुनुपर्ने सांसद घरतीको भनाइरहेको छ। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदले बनाएको सरकारप्रति माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगाएको आक्षेप खेदजनक भएको टिप्पणी गर्नुभएको छ। मंगलबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै बर्तौलाले झण्डै दुई तिहाईको संसदले बनाएको सरकारलाई बिचौलिया भन्नु खेदजनक रहेको भन्दै आफूलाई सच्याउनु पर्ने उहाँले उल्लेख गर्नुभएको छ। वर्तमान सरकार सुशासनमा केन्द्रित रहेको भन्दै उहाँले सरकारमाथि आक्षेप लगाउने कुरा प्रचण्डको दृष्टिदोष रहेको जिकिर पनि गर्नुभयो। बर्तौलाले मुलुकको आवश्यकताका आधारमा कानुनी सुधार गर्नका लागि अध्यादेश ल्याइएको भन्दै विपक्षी भएकै कारण विरोध गरिरहेको बताउनुभयो। विपक्षी दललाई सदनमा पर्याप्त ठाउँ दिइरहेको उहाँले धारणा समेत राख्नु भएको छ। प्रधानमन्त्री केपी ओलीको निकै अघिदेखि पूर्व निर्धारित कार्यक्रम तय भएका कारण विपक्षी दलका नेता बोल्ने बेला सदनमा उपस्थित हुन नसकेको उहाँले स्पष्ट पार्नु भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देल र राप्रपा नेपालका अध्यक्ष कमल थापा माहौल बनेपछि अहिले ढोक्सा थाप्न आएको आरोप लगाउनु भएको छ। भक्तपुर स्थित निवासमा मंगलबार पत्रकार सम्मेलन गर्दै प्रसाईले आफूले माहौल बनाएपछि लिङ्देल र थापा ढोक्सा थाप्न आएको आरोप लगाउनु भएको हो। उहाँले पूर्व राजा पोखराबाट काठमाडौँ आउँदा आइतबार स्वागत भएको विषयलाई राप्रपा र राप्रपा नेपालले आफूहरूले गरेको जस लिन खोजेकोमा आपत्ति जनाउनुभयो। प्रसाईले भन्नुभयो, राज संस्था र हिन्दू राज्यलाई खोलामा बगाएर समुद्रमा तिलाञ्जली दिने अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको हो भनेर आउने, काठमाडौँ महानगरपालिकामा गएर पैसा तिरेर हामीले गरेको, अनि चैत्र 1 गतेदेखि आन्दोलन सुरु गरिहालौँ, दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो, उहाँहरूले मलाई गोठालो जस्तो पो सम्झनु भएको छ। प्रसाईले पूर्व राजाको हात समातेर नारायणहिटी छिराउने दाबी पनि गर्नुभएको छ। सरकार कृषि क्षेत्रमा उपलब्ध गराउने अनुदान र सहुलियतलाई व्यवस्थित र प्रभावकारी बनाउन गम्भीर समीक्षा गरिरहेको छ। कार्यान्वयनमा रहेका अनुदान कार्यक्रमहरूबारे गम्भीर समीक्षा गरी नयाँ ढङ्गले अगाडि बढाइने भएको हो। आर्थिक वर्ष 2082-83 को बजेट सम्बन्धी अर्थ मन्त्रालयले कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग गरेको बैठकमा हाल कार्यान्वयनमा रहेका अनुदान कार्यक्रमको बारे गम्भीर समीक्षा गरी नयाँ ढङ्गले अगाडि बढ्ने र नतिजामुखी बनाउनेतर्फ छलफल भएको बताइएको छ। मंगलबार भएको छलफलमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कृषकहरूलाई प्रोत्साहन गर्न र उत्पादन बढाउन अनुदानका कार्यक्रमहरू ल्याइए पनि तिनीहरूको समीक्षा गरी समय सान्दर्भिक र प्रतिफलमुखी बनाउन जरुरी रहेको बताउनु भएको छ। कृषि मन्त्री रमनाथ अधिकारीले अनुदानलाई परिणाममुखी बनाउँदै कृषि क्षेत्रमा उत्पादन वृद्धि गरी निश्चित कृषि वस्तुमा आत्मनिर्भर हुनुपर्नेमा जोड दिनुभएको छ। छलफलमा सहभागीहरूले अनुदानलाई उत्पादन प्रोत्साहनसँग जोड्नुपर्ने धारणा राखेका थिए। संवैधानिक कार्य जिम्मेवारी अनुसार प्रदेश र स्थानीय तहको क्षेत्राधिकारसँग मिल्यो, तर सङ्घीय तहबाट हाल कार्यान्वयन रहेका निश्चित कार्यक्रमहरूलाई तल्लो तहका सरकारमा पठाउनु पर्नेमा छलफलमा सहभागीहरूले जोड दिएका छन्। नेकपा एमालेका सांसद सूर्य थापाले संसदभित्र राजा सम्बोधन नगर्न सभामुखबाट रुलिङको माग गर्नुभएको छ। हिजो संसद बैठकमा बोल्दै उहाँले राजसंस्था पुनर्स्थापनाको माग गर्नेहरूलाई पटमूर्खको संज्ञा दिनुभयो। थापाले पूर्व राजा ज्ञानेन्द्रलाई फेरि नारायणहिटी फर्कने सपना नदेख्न पनि आग्रह गर्नुभएको छ। केही असन्तुष्ट र भड्किएका आत्माले हुइया मचाउँदै राजा नफर्किने उहाँको टिप्पणी रहेको छ। राजाको छोरा राजा हुने दिन गए, अब सम्झिने पानी छम्किने हो, उहाँले भन्नुभयो। हमासको कब्जामा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि पहल गर्न कतार स्थित नेपाली दूतावासलाई पत्र दिइएको छ। मंगलबार गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य सुरेश भट्टले कतारका लागि नेपाली राजदूत रमेश चन्द्र पौडेललाई पत्र बुझाउनु भएको हो। नेपालले कुशल कूटनीतिक प्रदर्शन गर्न नसक्दा यति लामो समयसम्म जोशीको अवस्था अझैसम्म अज्ञात नै रहनु अत्यन्तै दुःखद छ। यसकारण जारी हमास इजरायल युद्ध रोक्न कतारले मध्यस्थकर्ताको भूमिका समेत निर्वाह गरिरहेको परिप्रेक्ष्यलाई दूतावास मार्फत कतार सरकार समक्ष औपचारिक रूपमा नै कूटनीतिक रूपमा प्रस्ताव गरी नेपाली विद्यार्थी विपिन जोशीलाई हमासको कब्जाबाट मुक्त गरी नेपाल झिकाउन महत्त्वपूर्ण तथा अर्थपूर्ण भूमिका निर्वाह गरिदिनु हुन विनम्र अनुरोध गर्दछु, भट्टले पत्रमा लेख्नु भएको छ। सिराहाका एक वडाध्यक्षले भारतीयलाई नागरिकता दिएको खुलेको छ। सिराहा क्षेत्र नम्बर 2 का सांसद एवं सोही स्थानका स्थानीय तहका राजकिशोर यादवले मंगलबार प्रतिनिधि सभा बैठकमा यस्तो विषय उठाएपछि यसको विषयमा जानकारी भएको हो। सिराहाको नहरा गाउँपालिका 3 का वडाध्यक्ष रुस्तम अन्सारीको सिफारिसमा भारत बिहार मधुबनी जिल्ला जयनगर ग्राम पञ्चायत स्थित देउधाका मोस्ताक मियाले नागरिकता प्राप्त गरेका थिए। उनले वडाबाट सिफारिस लिएर 2080 असारमा जिल्ला प्रशासन कार्यालय सिराहाबाट नागरिकता प्राप्त गरेका थिए। नागरिकताका लागि नहरा 3 खोरियाका अमानत मिया र उनकी पत्नी रजिना खातुनलाई बुबा आमा देखाएर वडाध्यक्ष अन्सारीले शनाखत गर्न लगाएको विभिन्न उजुरीमा उल्लेख गरिएको छ। वडाध्यक्ष अन्सारीको सिफारिसमा मोस्ताक मियाले नागरिकता लिएको भन्दै नहरा 3 का इसुन अन्सारीले जिल्ला प्रशासन कार्यालयदेखि गृह मन्त्रालय, जिल्ला प्रहरी कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी गरेका छन्। तर हालसम्म यसको बारे कुनै प्रतिक्रिया अगाडि बढाइएको छैन। जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष समेत रहेका सांसद यादवले संसदमा नागरिक खरिद बिक्री गर्ने काम सत्तापक्षबाट भइरहेको आरोप लगाउनुभयो। वडाध्यक्ष अन्सारी एमालेको रहेको खुल्न आएको छ। सांसद यादवले वडाध्यक्ष सत्ताधारी दलका भएका कारण उनीमाथि कारवाही नभएको दावी पनि गर्नुभएको छ। गलत सिफारिस गरेको व्यक्ति वडाध्यक्ष अन्सारीलाई कारवाही गर्नुपर्ने उहाँको माग रहेको छ। यसै विषयमा सिराहाका सिडिओ वासुदेव दाहालले वडाध्यक्ष अन्सारी नागरिकता बनाउने शनाखत बस्नेसँग बयान लिएको र त्यसमा थप अनुसन्धान भइरहेको बताउनु भएको छ। हराएको 17 दिनपछि एक पुरुषको शव शिवपुरी जंगलमा भेटिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 धर्मस्थली बस्ने 58 वर्षीय कान्छा महर्जनको शव फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले जानकारी दिनुभएको छ। तारकेश्वर नगरपालिका 3 3 पिप्ले 5 माने शिवपुरी जंगलमा मंगलबार मृत अवस्थामा उनी फेला परेका हुन्। यही फागुन 10 गतेदेखि उनी हराएको पाइएको एसपी बोहराले बताउनु भएको छ। प्रहरीका अनुसार श्रीमतीसँग सामान्य विवाद भएपछि उनी घर छाडेर हिँडेका थिए। त्यसैगरी तारकेश्वर नगरपालिका 10 मनमैजो फुलबारी टोल बस्ने गोर्खा धार्चे गाउँपालिका 4 घर भएकी 65 वर्षीय बिसाने गुरुङ आफ्नै कोठामा मंगलबार मृत अवस्थामा फेला परेकी छिन्।
काठमाडौँको गोकर्णेश्वरबाट एक थान पेस्तोल र लागु औषधसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 20 घर भई हाल गोकर्णेश्वर नगरपालिका 2 भाँडगाउँमा डेरा गरी बस्ने 33 वर्षीय सुदन जोशी रहेका छन्। जोशीले कोठामा अवैध हात हतियार लुकाएर राखेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँको समन्वयमा प्रहरी विरुद्ध स्वयम्भूको टोलीले खानतलासी गरेको थियो। खानतलासीका क्रममा पेस्तोल एक थान, म्यागजिन 2 थान, गोली 10 राउन्ड, लागु औषध 250 ग्राम, ट्रामाडोल 10 क्याप्सुल र ल्यापटप एक थान, तराजु एक थान, मोबाइल 7 थान र आइप्याड एक थान प्रहरीले बरामद गरेको छ। पक्राउ परेका जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराले जानकारी दिनुभएको छ। पक्राउ परेका जोशी यसअघि पनि अभद्र व्यवहार र लागु औषध कसुरमा पटक पटक पक्राउ पुर्जी दर्ता भई अनुसन्धान भइरहेको खुल्न आएको छ। एक दशकपछि साधारण सभा सञ्चालन गर्न लागेको विशाल बजार कम्पनीलाई उच्च अदालत पाटनले रोकिदिएको छ। किशोर लोहियाले कम्पनीलाई विपक्षी बनाउँदै हालेको मुद्दामा उच्च अदालत पाटनले साधारण सभा रोक्न आदेश दिएको हो। कम्पनीले आजका लागि साधारण सभा बोलाएको थियो। कम्पनीले शेयरधनीको लगानी मूल्याङ्कन नगरी आफूहरूलाई अलग राखेर साधारण सभा सञ्चालन गर्न लागेको भन्दै निवेदकले उपयुक्त आदेश जारी गरी पाऊँ भन्दै मुद्दा दायर गरेका थिए। साथै अदालतले कम्पनीसँग यस विषयमा आधिकारिक जानकारी पनि माग गरेको छ। निवेदकको माग बमोजिम किन आदेश जारी हुनु नपर्ने हो, आधार, कारण र प्रमाण भए सो समेत खुलाउन बाटाका म्याद बाहेक 15 दिनभित्र आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब लिई अदालत उपस्थित हुन कम्पनीलाई भनिएको छ। कम्पनीले 14 चैत 2070मा आर्थिक वर्ष 69-70 सम्मको 33औं वार्षिक साधारण सभा सफल रूपमा सम्पन्न गरेको थियो। त्यसपछि 34औं साधारण सभा शेयरधनीको लफडापछि रोकिएको छ। त्यसयता साधारण सभा हुन सकिरहेको छैन। नेपाली कंग्रेस निकट नेविसंघसँग प्रतिस्पर्धा गर्नका लागि 6वटा कम्युनिस्ट निकट विद्यार्थी संगठन र एउटा आदिवासी जनजाति महासंघको विद्यार्थी संगठनले चुनावी तालमेल गरेका हुन्। नेविसंघले गोविन्द कोइरालालाई त्रिचन्द्रमा अध्यक्षको उम्मेद्वार बनाएको छ। कोइराला नेतृत्वको नेविसंघका उम्मेद्वारसँग प्रतिस्पर्धा गर्न अन्य 7 संगठनले अध्यक्षमा अनेरा सोभिका प्रमित विष्टलाई समर्थन गरेका छन्। विष्ट एमाले निकट विद्यार्थी संगठन अनेरा सोभिका हुन्। तालमेलका लागि अनेरा सोभिबाट 2, अखिल क्रान्तिकारीलाई 3 भागबण्डा गरिएको छ। त्यस्तै अन्य संगठन अनेरा सोभि क्रान्तिकारी बहुमत, अनेरा सोभि समाजवादी, अनेरा सोभि छैटौं र नेपाल आदिवासी जनजाति विद्यार्थी महासंघ एक एकजना उम्मेद्वार हुने गरी तालमेल भएको हो। सोभि निर्वाचनका लागि उम्मेद्वार दर्ताको समय हिजो सकिएको छ। कुनै समय निकै चर्चा कमाउनु भएका एमाले नेता एवं पूर्व मन्त्री लालबाबु पण्डित गएको 1.5 वर्षदेखि गुमनाम हुनुहुन्छ। उहाँ बेला बेलामा सामाजिक सञ्जालमा फोटा भने सार्वजनिक गर्नुभएको छ। केही दिनअघि उहाँले एउटा छोटो भिडियो सार्वजनिक गर्दै लेख्नु भएको थियो, सुख धेरै दिन सकिन तर माया दिएकै छु, दुःखमा सँगै त छौँ, पिर नगर्नु है। भिडियोमा उहाँले खैरो कोट, ढाका टोपी अनि चिउँडोमा मास्क लगाएको देखिन्छ। पछाडिबाट व्हिल चेयर धकेल्दै अगाडि बढ्दै उहाँ हुनुहुन्थ्यो। जीवनसाथी विमला महत हुनुहुन्छ। उहाँले सञ्जालमा लेखेको अर्को भनाइ थियो, कहिलेकाहीँ लाग्छ कि कसै कसैलाई सुख र खुसी धेरै नै टाढा छ कि, यो पनि उहाँको आफ्नै भोगाइ थियो। पण्डितका दिनहरू अहिले घर परिवार र श्रीमतीको सेवामा बितिरहेका छन्। केही दिन अघि मात्रै श्रीमतीलाई अस्पतालबाट घर ल्याउनु भएका उहाँ थकित देखिनुहुन्छ। नेपाल खबरको दैनिकी बारे जानकारी लिन खोज्दा उहाँ भन्नुहुन्छ, हस्पिटलको बसाइँ लामो हुँदा बिरामी भएको छु। सुगर, प्रेसर, कोलेस्ट्रोल, थाइरोइडका औषधिहरू खाइरहेको छु। घरमा कोही बिरामी हुँदा त्यसको धपडीमा अन्य सदस्य पनि बिरामी जस्तै हुँदै रहेछन्, उहाँले थप्नुभयो। विमला करिब 1.5 वर्षदेखि बिरामी हुनुहुन्छ। माइसाइटिस भन्ने रोग लागेको छ। यसले मांसपेशीलाई कमजोर बनाउँछ, मासु फुटाइदिने, नसालाई कमजोर बनाइदिने, च्यापेको बेला भर्खरै जन्मेको बच्चा जस्तै लल्याङलुङ हुने समस्या देखिन्छ। शरीर यसै कमजोर भएका बेला कहिले पिसाबमा संक्रमणले दुःख दिन्छ त कहिले डेङ्गु लागेर सताउँछ, कहिले भाइरल ज्वरोले थला पार्छ। रोगले बढी च्यापेका बेला अस्पताल पुर्याउने र अरू समय घरमा नै अस्पतालको रूपमा प्रयोग गर्नुपर्छ। बानी परिसकेको छ अहिले। पछिल्लो हप्ता भाइरल संक्रमण भयो। निजामती कर्मचारी अस्पतालमा परीक्षणपछि मनमोहन शिक्षण अस्पतालमा 5 दिन राखे। त्यसपछि महाराजगञ्जको मनमोहन कार्डियोथोरासिक सेन्टरमा 3 दिन राखेर सबै परीक्षण गराउनु परेको थियो, उहाँले भन्नुहुन्छ। एकजना व्यक्ति यतिका अस्पतालमा दिनरात रातभर सबै कामहरू गर्दा नर्मलभन्दा फरक भइहाल्छ। परिस्थितिसँग जुझ्न गरिरहेको सङ्घर्षबारे उहाँ बताउनुहुन्छ। एकातिर तनाव हुन्छ, अर्कोतिर खानपान बिथोलिन्छ, आराम भन्ने हुँदैन। त्यसैले अस्पताल बसाइ सामान्य हुँदैन, हामी सबैले बुझेकै छौँ नि। उहाँ अहिले काठमाडौँ केन्द्रित हुनुहुन्छ। उपत्यका बाहिर निस्कन सक्नु भएको छैन। लामो समय खर्च हुने पार्टीका काममा पनि जान पाउनु भएको छैन। उहाँ एमालेको थायी कमिटी सदस्य समेत हुनुहुन्छ। 2048 साल यता 4 पटक सांसद भए पनि 2 पटक मन्त्री हुनुभएको छ। पछिल्लो निर्वाचनमा भने उहाँ संसदमा पुग्न सक्नु भएन। चीनसँग सीमा जोडिएको उत्तर क्षेत्रमा सुरक्षा व्यवस्था कडा तुल्याइएको छ। चीनसँग नेपालका 14 जिल्लाको भौगोलिक सिमाना जोडिएको छ। नेपाल चीन सिमाना जोडिएका 4वटा जिल्लामा अध्यागमन कार्यालय रहेको छ। रसुवा जिल्ला स्थित रसुवागढी, मुस्ताङको कोराला, हुम्लाको हिल्सा र सिन्धुपाल्चोक स्थित तातोपानीमा अध्यागमन कार्यालय सञ्चालन गरिरहेको छ। दार्चुलाको तिङ्करमा अध्यागमन कार्यालय खोल्ने तयारी भइरहेको छ। अध्यागमन विभागका महानिरीक्षक गोविन्द प्रसाद रिजाल भन्नुहुन्छ, तिङ्करमा अध्यागमन कार्यालय खोल्ने तयारी छौँ। अध्यागमन कार्यालयले नेपालबाट चीनतर्फ आउजाउ गर्न ट्राभल पास जारी गर्ने गरेका छन्। एक पटक पास लिएर एक वर्षसम्म आवतजावत गर्न सकिन्छ। तिब्बतको सीमा क्षेत्रमा पर्ने कोराला नाकाका 10 ठाउँमा सशस्त्र प्रहरी बीओपी बोर्डर आउटपोस्ट स्थापना गरिएको छ। तिब्बत तर्फबाट शरणार्थी प्रवेश गर्न सक्ने आशंकामा सशस्त्र प्रहरी बलको बीओपीले सुरक्षा कडाई गरेका छन्। सिमानामा अवाञ्छित गतिविधि हुन नदिन सुरक्षा कडा गरिएको सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी कुमार नेउपानेले रातो पार्टीलाई जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सीमा क्षेत्रमा हुन सक्ने सुरक्षा चुनौतीबारे हामी सधैँ सजग रहन्छौँ। सिमानामा सशस्त्र र नेपाल प्रहरीको कडाई गरेसँगै तिब्बतबाट शरणार्थी नेपाल प्रवेश गर्न पाएका छैनन्। पछिल्लो समय शरणार्थी गतिविधि उत्तरतर्फको नाकामा नगएको देखिएको गृह मन्त्रालयका एकजना उच्च अधिकारीले बताउनु भएको छ। उहाँले भन्नुभयो, शरणार्थीको गतिविधि देखिएको छैन। ताप्लेजुङ, हुम्ला, मुस्ताङ, गोर्खा र सङ्खुवासभा लगायतका जिल्लामा नेपाल प्रहरीका सुरक्षा अधिकारीहरूले पनि सिमाना केन्द्रित गस्ती गरिरहेका छन्। सिमानामा हुन सक्ने अवाञ्छित गतिविधि रोक्न प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। प्रहरीका एकजना उच्च अधिकारी भन्नुहुन्छ, साझेदारी कार्यक्रम मार्फत सिमानाका बासिन्दाहरूसँग नजिक रहेर काम गर्दा त्यहाँका अवैध गतिविधिहरू नियन्त्रणमा सहज भएको छ। सिमानाबाट हुने सुन तस्करी नियन्त्रण गर्न विशेष निगरानी गरिरहेको प्रहरी अधिकारी बताउँछन्। गृह प्रशासनको नेतृत्वमा रहेकै बेला नारायण काजी श्रेष्ठले ती सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडाई गर्ने नीति लिनुभएको थियो। विभिन्न समयमा हराएका 20वटा दुई पाङ्ग्रे सवारी साधन फेला पारी ट्राफिक प्रहरीले मंगलबार सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आयोजित एक कार्यक्रमबीच सोही कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले 6वटा मोटरसाइकल र 14वटा स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गर्नुभएको हो। विभिन्न मितिमा प्राप्त निवेदनका आधारमा खोजी गर्ने क्रममा केहीमा वास्तविक नम्बर प्लेट र केहीमा नक्कली नम्बर प्लेट राखेको अवस्थामा काठमाडौँ उपत्यकाको युवन पार्क, एयरपोर्ट, नयाँ बस पार्क, गुहेश्वरी, गौशाला, सुन्दरीजल, कालीमाटी, ठमेल, मालीगाउँ, चुनदेवी, जागती, दिपज्योति, बौद्ध, गोकर्णेश्वर, नरेफाँट र नेपाल टार लगायतका स्थानबाट ती सवारी साधन ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। प्रदेश सरकार अन्तर्गतको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पतालमा मुटु रोग सम्बन्धी विशेषज्ञ सेवा सुरु भएको छ। मुटु रोगको उपचारका लागि स्वास्थ्य उपकरण उपलब्ध भइसके पनि चिकित्सक नपाउँदा अस्पतालले उपचार सेवा दिन सकिरहेको थिएन। शिक्षण अस्पतालमा अध्ययनरत मुटु रोग विशेषज्ञ डाक्टर बीके श्रेष्ठलाई सरकारले 2 वर्षका लागि खटाएपछि उपचार सेवा सुरु गरेको अस्पतालले जानकारी दिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले उद्घाटन गरेसँगै अस्पतालले मंगलबारदेखि मुटु रोग सम्बन्धी विशेषज्ञ सेवा दिन सुरु गरेको हो। मुख्यमन्त्री लामाले नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले प्रदेश सरकारले हेटौँडा अस्पताल सहित प्रदेशका 13 अस्पतालको सेवालाई उन्नत बनाउन विशेष प्राविधिक र जनशक्ति व्यवस्थापनमा जोड दिइरहेको पनि बताउनुभयो। चिकित्सकको अभावमा यसअघि मुटु सम्बन्धी सामान्य प्रकारका बिरामीले पनि उपचार पाउन नसक्ने अवस्था थियो, जसकारण बिरामीलाई उपचारका लागि चितवन वा काठमाडौँ जानुपर्ने बाध्यता थियो। अस्पताल व्यवस्थापन समितिले 3 पटकसम्म र प्रदेश सरकारले 1 पटक चिकित्सकका लागि आवेदन खुलाउँदा चिकित्सकहरूले आवेदन नै नदिएको अस्पतालमा व्यवस्थापन समिति सदस्य उत्सव चौलागाईले जानकारी दिनुभएको छ। समितिले 1 वर्ष अघिदेखि तेस्रो पटक खुलाएको आवेदनमा मालदिप्स एक चिकित्सकले इच्छा देखाएका थिए। त्यो आवेदन रद्द भएपछि अस्पतालले चिकित्सक पाउन नसकेको सदस्य चौलागाई बताउनुहुन्छ। प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा मगरले अस्पतालमा कार्डियो सेवा र शल्यक्रियाका लागि क्याथ ल्याबको दीर्घकालीन सञ्चालनका लागि दात्री संस्थासँग साझेदारी गर्ने तयारी रहेको पनि उल्लेख गर्नुभएको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर प्रदीप गेवालीले अस्पतालको सेवा विस्तारमा निरन्तरता र सुधार महत्त्वपूर्ण रहेको बताउनुभयो। मंगलबार शेयर बजार 27.19 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 32.21 अङ्कले घटेको हो। यो सहित लगातार सातौं दिन पनि बजार घटेको छ। कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 8 अर्ब 37 करोडको कारोबार भएकोमा हिजो 8 अर्ब 39 करोडको कारोबार भयो। 32 कम्पनीको मूल्य बढ्दा 209 कम्पनीको घट्यो भने 3 को स्थिर रह्यो। उक्त दिन विकास बैंक सेक्टरमा आकर्षक देखिएको छ। सबै सेक्टर घट्दा सो सेक्टर 1.93% बढेको देखिन्छ। दुबईबाट आएको आधा किलो सुन दोस्रो प्रयासमा लुटिएको खुलेको छ। दुबईबाट तस्करी गरेर सुन पठाउने व्यक्तिले बोकेर ल्याउने भरिया र सुनको बारेमा जानकारी भएका व्यक्ति दोस्रो प्रयासमा सुन लुटेको प्रहरी अनुसन्धानको निष्कर्ष छ। प्रहरीको अनुसन्धान रिपोर्ट अनुसार उक्त सुन लुटपाटमा मुख्य योजनाकार हरिबहादुर लामा छन्। काभ्रेको नमबुद्ध नगरपालिका 2 का 26 वर्षीय हरिबहादुर बौद्धमा रेस्टुरेन्ट सञ्चालन गर्दै आएका थिए। उनले भगौडा प्रहरी समेत र युवती समेतको प्रयोग गरेर सुन लुटेको खुलेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी तथा प्रवक्ता डुन्डीराज नेउपानेले जानकारी दिनुभएको छ। दुबईबाट सेनिटरी प्याडमा लुकाएर ल्याएको आधा किलो सुन 14 पुसमा लुटिएको थियो। घटनाको 4 दिनपछि प्रहरीले 3 जनालाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। उक्त मुद्दा अहिले अदालत पुगेर धरौटी र पूर्वपक्षमा समेत पठाउने आदेश भइसकेको छ। अनुसन्धानका क्रममा हाल फरार रहेका हरिबहादुर मुख्य योजनाकार हुन्। उनकै योजनामा दोस्रो प्रयासमा सुन लुटिएको हो। प्रहरीमा स्टाफ कलेज कोर्स लागू नगर्न माग गर्दै दायर भएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश हरिप्रसाद फुयालको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। आउँदो 4 चैत्रमा दुवै पक्षलाई छलफलका लागि बोलाएको हो। प्रहरीमा स्टाफ कलेज लागू नगर्न माग गर्दै 20 डीएसपीले सोमबार सर्वोच्चमा रिट दायर गरेका थिए। रिट दायर गर्नेमा 2070मा इन्सपेक्टर भर्ना भएर अहिले डीएसपी भएकाहरू छन्। नेपाल प्रहरीमा 2070मा भर्ना भएका इन्सपेक्टरहरूको ब्याचबाट स्टाफ कलेज सुरु गर्ने तयारी गरिएको छ। त्रिभुवन विश्वविद्यालयसँग सम्झौता गरेर प्रहरीले प्रक्रिया अगाडि बढाइसकेको छ। त्यसैगरी संसदमा दर्ता भएको प्रहरी विधेयकमा समेत स्टाफ कलेज लागू गर्ने बारे उल्लेख गरिएको छ। स्टाफ कलेज पास नहुनेले डीआईजी नबन्ने र एसएसपीमै घर जानुपर्ने विधेयकमा उल्लेख गरिएको छ। ऐन नै नबनेको अवस्थामा प्रहरी महानिरीक्षकले बनाएको समितिले अध्ययन गरेर स्टाफ कलेजको प्रावधान राख्नु विद्यमान प्रहरी ऐन नियमावली विपरीत भएको भन्दै खारेजीको माग गरिएको छ। रिट निवेदकको पक्षबाट वरिष्ठ अधिवक्ता टिकराम भट्टराई, दिनेश त्रिपाठी, भीमार्जुन आचार्य र अधिवक्ता गणेश रेग्मीले बहस गरेका थिए। स्टाफ कलेजको रूपमा प्रहरी एकाडेमी, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र त्रिभुवन विश्वविद्यालयहरूबीच master in police science MPS कोर्समा गत 21 भदौमा हस्ताक्षर भएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले होलीको नाममा भड्किला कार्यक्रम नगर्न सचेत गराएको छ। प्रशासन कार्यालयले कसैको इच्छा विपरीत रङ दल्ने, पानी वा लोला हान्ने काम नगर्न पनि अनुरोध गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रवक्ता एवं सहायक प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले हिजो विज्ञप्ति जारी गर्दै सामाजिक सद्भाव र भाइचारा कायम गर्दै होली मनाउन अनुरोध गर्नुभएको छ। विगतको तुलनामा हालैका वर्षहरूमा होली पर्व मनाउने नाउँमा अनावश्यक तडक भडक सहितका विभिन्न खर्चिला भड्किला कार्यक्रमहरू हुने गरेको पाइएको छ। कानुनी व्यवस्था सम्झाउँदै प्रवक्ता पौडेलले विज्ञप्तिमा लेख्नु भएको छ, सामाजिक सुरक्षा सुधार ऐन तथा नियमावली 2033 ले धार्मिक, सामाजिक तथा सांस्कृतिक पर्वहरू मनाउने विषयलाई व्यवस्थित र नियमन गरेको विदितै छ। आफ्नो अधिकारको उपयोग गर्दा अरूको अधिकार हनन नहुने गरी सांस्कृतिक पर्व मर्यादित, अनुशासित एवं व्यवस्थित ढंगले मनाउन काठमाडौँ प्रशासनले अनुरोध गरेको छ। तर कोही कसैले अमर्यादित, उच्छृङ्खल, अवाञ्छित एवं गैर कानुनी क्रियाकलाप गरेमा प्रचलित कानुन बमोजिम कारवाही गर्ने चेतावनी पनि दिएको छ। खातामा पैसा नभए पनि कार्डबाट भुक्तानी गर्न सकिने सेवा सहितको क्रेडिट कार्डको प्रयोगमा नेपाली क्रेज बढ्न थालेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 7 महिनाको वित्तीय विवरणमा नेपालीहरूले कुल 6 अर्ब माथिको ऋण क्रेडिट कार्डबाट लिएको उल्लेख गरिएको छ। माघ मसान्तसम्म आइपुग्दा नेपालीहरूले क्रेडिट कार्डबाट 6 अर्ब 12 करोड रुपियाँ ऋण लिएका हुन्। गत वर्ष सोही अवधिमा 5 अर्ब 35 करोड रुपियाँ ऋण लिएका थिए। चालु आर्थिक वर्षको 7 महिनामा भने क्रेडिट कार्डबाट 77 करोड रुपियाँ ऋण लिएको छ। माघ मसान्तमा मात्रै क्रेडिट कार्डवालाहरूले 2,51,000 पटकमा 1 अर्ब 85 करोड रुपियाँ बराबर कारोबार गरेका छन्। सीमित शर्तसहित बैंकहरूले आफ्ना ग्राहकलाई प्रदान गर्ने उक्त कार्डबाट खातामा पैसा नभएको अवस्थामा पनि भुक्तानी गर्न सकिन्छ। कार्डमा खर्च भएको रकम कार्डवाहकले निश्चित समय पश्चात सम्बन्धित बैंक तथा वित्तीय संस्थालाई तोकिएको ब्याजसहित ऋणी चुक्ता गर्नुपर्ने हुन्छ। कुनै वस्तु तथा सेवा खरिद गर्दा पैसा नभएको खण्डमा पनि सहजै भुक्तानी गर्न सकिने हुँदा पछिल्लो समय बैंकहरूले जारी गर्ने क्रेडिट कार्डको प्रयोग बढ्न थालेको छ। विगत 7 दिनदेखि सेयर बजार लगातार झरिरहेको छ। प्राविधिक रूपमा देखिएको कुनै सपोर्ट पोइन्टमा बजार थामिन सकेको छैन। नेपाल राष्ट्र बैंकले अघिल्लो दिन मात्रै सार्वजनिक गरेको वित्तीय रिपोर्ट अनुसार सबै सूचक सन्तोषजनक छन्। मुलुकमा विदेशी मुद्रा सञ्चित हालसम्मकै उच्च 23 खर्ब 69 अर्ब पुगेको छ। भुक्तानी सन्तुलन बचत, रेमिट्यान्सको वृद्धिदर कायम, घटेको ब्याजदर, पर्याप्त लगानी योग्य रकम जस्ता सबै वित्तीय सूचक बजार अनुकूल छन्। तर यस्तो अनुकूल अवस्थामा पनि बजारले भने उल्टो प्रतिक्रिया जनाइरहेको छ। बजार बढ्दा पनि लगातार बढ्ने र घट्दा पनि लगातार घटेको पछिल्लो एक महिनाको ट्रेन्डले देखाउँछ। फागुन 1 गते 2678 अङ्कमा रहेको बजार लगातार बढेर फागुन 18 गते 2890 अङ्कमा पुगेको थियो। दुई साताको अवधिमै बजार 212 अङ्कले बढेको थियो। फेरि फागुन 19 गतेबाट भने बजार लगातार झरिरहेको छ। त्यस यता 7 कारोबार दिन लगातार बजार झर्दै हिजो मंगलबार 2719 अङ्कमा झर्यो। अर्थात् समग्रमा फागुन 1 पछि बजार 212 अङ्क बढ्दा 171 अङ्क घटिसकेको छ। बाँकी 40 अङ्क मात्रै धनात्मक छ। बजार एकहोरो बढ्ने र घट्दा पनि एकहोरो घट्नुको पछाडि लगानीकर्ताको अपरिपक्वता रहेको नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल बताउनुहुन्छ। बजार बढ्न थाल्दा पनि अब किन्नै पाइन्न, रेल नै छुटो, जसरी नै खरिदको पछाडि दौड सुरु हुन्छ भने घट्न थालेपछि अब त डुब्यो फेरि 1800 आउँछ जस्तो गरी बेच्ने दौड चल्छ। यही कारण बजार एकहोरो प्रवृत्ति देखाइरहेको छ। बजारका लागि अहिले सबै पक्ष सकारात्मक छ। कतिपयले पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा 2 दिन अघि देखिएको भिडलाई पनि बजार घट्नुको कारणका रूपमा बुझेका छन्। राजतन्त्र नै फर्किन लागे जस्तो व्यवहार लगानीकर्ताले देखाए। असम्भव विषयलाई लिएर हल्ला चलाउनु वा त्यही हल्लाका आधारमा किनबेच गर्नु नै अपरिपक्व हो, ढकालले भन्नुभयो। केही समयपछि यो फन्डा हराएर जान्छ। नेपाल राष्ट्र बैंकका अहिलेका गभर्नर महाप्रसाद अधिकारीलाई सेयर लगानीकर्ताले लचिलो नभएका रूपमा हेरिरहेका छन्। ठुलो सेयर कर्जामा कायम गरिएको 125% जोखिम भार तथा व्यक्तिले 15 करोडसम्मको कर्जा पाउने विषय कायम राखेका कारण केहीले आलोचना पनि गर्दै आएका छन्। उहाँको कार्यकाल चैत्रको तेस्रो साता सकिँदैछ। उक्त विषय पनि अहिलेका लागि बजार अनुकूल नै रहेको लगानीकर्ताको टिप्पणी रहेको छ। सामान्यतः बजार केही अङ्क बढेपछि प्रोफिट बुक गर्नेहरू र बजारको करेक्सन पर्खिनु नै सेयर कारोबारको अनुशासन हो। बजार बढ्दै जाँदा बेच्न तयार भएर सेयरको आपूर्ति बढाउने र करेक्सन आइसकेपछि खरिदमा बसेर माग बढाउने परिपाटीको विकास हुँदा जोखिम पनि न्यून हुन्छ। त्यसैले बजार बढ्दा धेरै बढ्न पाउँदैन भने घट्दा पनि धेरै घट्दैन। तर तर लगानीकर्ता अनुशासनमा नभई डर र लोभको भावनामा बहकिँदा बजार एकोरिने गरेको छ। नेपालमा मात्र नभई विश्वका अन्य बजारमा पनि लगानीकर्तामा यस्तो भावना विकास हुने गरेको लगानीकर्ता पिताम्बर भकुरेल बताउनुहुन्छ। बजार केही अङ्क घट्न थालेपछि लगानीकर्तामा श्रेयस भाव तुरन्त देखिने गरेको छ। यसअघि 3200को बजार 1800मा झरेको भोगाई ताजै छ। त्यसकारण नै बजार घट्दा डर लागिहाल्छ र थप डरले घाटा भए पनि बेचिहाल्ने भाव विकास हुने उहाँले बताउनु भएको छ। भैरहवामा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशले कोशी प्रदेशलाई 165 रनको फराकिलो अन्तरले पराजित गरेको छ। जारी प्रतियोगितामा मधेसको यो पहिलो जित हो भने कोशीको यो दोस्रो हार हो। भैरहवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा टस जितेर पहिले ब्याटिङ गरेको मध्य प्रदेशले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 284 रन बनाएको थियो। 285 रनको लक्ष्य पछ्याउने क्रममा कोशी प्रदेशको पारी 33 ओभरमा 119 रनमा समेटियो। मध्य प्रदेशका लागि कप्तान अनिल शाह, पवन सराफ र दिपेश दासले उत्कृष्ट खेल प्रदर्शन गरे। तिनैजनाले अर्धशतकीय पारी खेले। अनिलले 75 बलमा 10 चौकाको मद्दतमा 75 रन बनाए। त्यस्तै पवनले 85 बलको सामना गर्दै 2 छक्का र 11 चौकाको सहयोगमा 92 रन बनाए। दिपेशले 60 बल खेल्दै 1 छक्का र 7 चौकाको सहयोगमा अभिजित 56 रनको योगदान दिए। हरिशंकर शाहले 29 रन बनाए। बलिङतर्फ कोशी प्रदेशका प्रकाश कार्की र विपिन महतोले 2-2 तथा फिरदोस अन्सारी र दिपेश कणेलले 1 विकेट लिए। 92 रन बनाएका पवन खेलको म्यान अफ the match पनि घोषित भए। यससँगै कोशीका लागि ब्याटिङ गर्ने क्रममा सकिब हकले 25, सुदन थपलियाले 24, फिरदोस अन्सारीले 21 र दिपेश कणेलले 20 रन बनाए। बलिङतर्फ मध्य प्रदेशका रूपेश सिंह एक्लैले 5 विकेट लिए। त्यस्तै राजेश यादवले 3 तथा हरिशंकर शाह र प्रदीप पासवानले 1-1 विकेट लिए। सिद्धार्थ क्रिकेट रङ्गशालामा आज त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेशबीच खेल हुनेछ। पाकिस्तानबाट बलुचिस्तानको स्वतन्त्रताका लागि सङ्घर्ष गरिरहेको बलुच लिबरेसन आर्मीले एक यात्रु ट्रेन कब्जामा लिएको छ। 100 सुरक्षाकर्मीसहित 470 जना सवार ट्रेन दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको क्वेटाबाट खैबर पख्तुनख्वा हुँदै पेशावर जाँदै थियो। ट्रेन नियन्त्रणमा लिएपछि महिला, बालबालिका लगायत 370 स्थानीयलाई मुक्त गरेको तथा 100 सुरक्षाकर्मीलाई बन्धक पारिएको बीएलएले दावी गरेको छ। 100 जना सुरक्षाकर्मी मध्ये पाकिस्तानी सेना, पाकिस्तानी प्रहरी र इन्टेलिजेन्स एजेन्सीका सदस्यहरू रहेका छन्। ट्रेनलाई नियन्त्रणमा लिएपछि भएको भिडन्तमा 6 पाकिस्तानी सुरक्षाकर्मी मारिएको दावी पनि बीएलएले गरेको समाचार एजेन्सी रोइटरले जानकारी दिएको छ। हाइज्याक गरिएको ट्रेनमा 9वटा डिब्बा रहेका छन्। बचुल विद्रोहीले ट्रेनलाई एउटा टनेल नजिकै रोकेर राखेको बताइएको छ। घटना सार्वजनिक भएपछि पाकिस्तानी सेनाले बन्धकहरूलाई मुक्त गर्ने अपरेसन सुरु गरेको छ। यस क्रममा पाकिस्तानी एयरफोर्सले हमला सुरु गरेको छ भने स्थल सेना पनि परिचालन भएको छ। बीएलएले हवाई हमला नरोके सबै बन्धकको हत्या गर्ने धम्की दिएको छ। एक सरकारी प्रवक्ताले विज्ञप्ति जारी गर्दै सिबी अस्पतालमा आपतकालीन अवस्था घोषणा गरिरहेको र एम्बुलेन्सहरू घटनास्थलतर्फ पठाइएको बताइएको छ। बचुल विद्रोहीहरूले रेलवे ट्र्याकहरू उडाएर रेल रोक्न बाध्य पारेका थिए। त्यसपछि उनीहरू त्यसमा चढेर यात्रुलाई बन्धक बनाएका थिए। ग्यास र अन्य खनिज स्रोतहरूले समृद्ध मानिने बलुचिस्तानमा पृथकतावादी लडाकु समूहहरूले दशकौंदेखि सङ्घर्ष गर्दै आइरहेका छन्। उनीहरूले पाकिस्तानी सरकार, पाकिस्तानी सेना र चिनिया विरुद्ध आक्रमण गर्दै आएका छन्। उक्त क्षेत्रमा चिनिया लगानीका विभिन्न आयोजना चलिरहेकाले तिनमा चिनिया प्राविधिक कार्यरत रहेका छन्। बेला बेलामा उनीहरू बीएलएको निशानामा पनि पर्दै आएका छन्। गाजापट्टीमा गएको 24 घण्टामा इजरायली सेनाले गरेको गोलाबारीमा 4 प्यालेस्टिनीको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। इजरायल र हमासबीच यस क्षेत्रमा धेरै हदसम्म प्रभावकारी युद्धविराम सम्झौता भएको बेला गोलाबारीका घटनाहरू भएको प्यालेस्टिनी अधिकारीहरूले बताएका छन्। जनवरीमा भएको युद्धविराम सम्झौताको उल्लङ्घन गर्दै आफ्ना सेनाको नजिक जान खोज्ने वा अनाधिकृत क्षेत्रमा प्रवेश गरेका दर्जनौं प्यालेस्टिनी नागरिकहरूको गोलाबारीबाट मृत्यु भएको इजरायली सेनाले बताएको छ। इजरायलले गत हप्ता गाजापट्टीबाट बसोबास गर्ने 20 लाखभन्दा बढी प्यालेस्टिनीहरूलाई सामान र बिजुलीको आपूर्ति रोकेको थियो ताकि चरमपन्थी समूहलाई हमासलाई युद्धविराम सम्झौताको पहिलो चरणको अवधि बढाउन दबाव दिन सकियोस्। सम्झौताको पहिलो चरण मार्च 1 मा समाप्त भएको थियो। इजरायलले स्थायी युद्धविरामको लागि वार्ता गर्न सहमत भएको बदलामा हमासले आफ्ना बाँकी रहेका आधा बन्धकहरूलाई पनि रिहा गरियोस् भन्ने चाहेको थियो। हमासले युद्धविरामको दोस्रो चरणमा वार्ता सुरु गर्न चाहेको छ। यस अन्तर्गत गाजापट्टीबाट बाँकी बन्धकहरूको रिहाई, इजरायली सेनाहरूको फिर्ती र दिगो शान्ति सुनिश्चित गर्न प्रयास गरिनेछ। हमासले 35 बन्धकहरूको शवको अतिरिक्त 24 जीवित इजरायली बन्धकहरूलाई राखेको अनुमान गरिएको छ। घुसपैठ र अवैध आप्रवासन रोक्ने उद्देश्यले मंगलबार भारतको लोकसभामा आप्रवासन तथा विदेशी विधेयक 2025 पेश भएको छ। उक्त विधेयक कसैलाई भारत छिर्नबाट रोक्न नभई भारत आउने कुनै पनि विदेशी यहाँको नियम पालन गरेर मात्र आउनुपर्छ भनेर ल्याइएको अमित शाहको तर्फबाट विधेयक प्रस्तुत गर्दै गृह राज्यमन्त्री नित्यानन्द रायले बताएका छन्। कंग्रेस सांसद मनिष तिवारी र तृणमूल कंग्रेसकी सौगात रोयले विधेयकको विरोध गरेका छन्। विधेयक ल्याउनुको उद्देश्य भारतको अध्यागमन नियमहरूलाई आधुनिकीकरण र सुदृढ पार्नु भएको बताइएको छ। विधेयकले केन्द्र सरकारलाई राहदानी वा यात्रा गर्न चाहिने अन्य आवश्यक कागजातहरू र भारत प्रवेश गर्ने वा छोड्ने व्यक्तिहरूको सम्बन्धमा विदेशीहरूसँग सम्बन्धित मामिलाहरू नियमन गर्ने अधिकार दिनेछ। यसमा भिजा र दर्ताको आवश्यकता र सम्बन्धित मामिलाहरू समावेश छन्। आप्रवासनसँग सम्बन्धित यो विधेयक देशको सुरक्षाका लागि धेरै महत्त्वपूर्ण भएको बताइएको छ। विधेयकमा कानुनी हैसियत प्रमाणीकरण गर्ने जिम्मेवारी राज्यको सट्टा व्यक्तिमाथि राखिएको छ। आप्रवासन सम्बन्धी यो विधेयक देशको सुरक्षाका लागि धेरै महत्त्वपूर्ण भएको बताइएको छ। विधेयकमा कानुनी हैसियत प्रमाणित गर्ने जिम्मेवारी राज्यको सट्टा व्यक्तिमाथि राखिएको छ। साउदी अरबको जेद्दा सहरमा युक्रेन र अमेरिकी टोलीबीच युक्रेन शान्ति वार्ता सुरु भएको छ। जेद्दाको रिज कार्ट होटलमा दुई देशका अधिकारीहरूबीच वार्ता भइरहेको छ। अमेरिकाले बन्द गरेको युक्रेनी सैन्य सहायता र आंशिक युद्धविराम गर्ने युक्रेनको प्रस्तावबारे पत्रकारसँग सोधेको प्रश्नमा अधिकारीहरूले उत्तर दिन अस्वीकार गरेका छन्। वार्ताको नेतृत्व साउदी अरबको राष्ट्रिय सुरक्षा सल्लाहकार र विदेश मन्त्रीले गरेका थिए। वार्तामा अमेरिकी विदेश मन्त्री मार्को रुबियो र राष्ट्रिय सुरक्षा सल्लाहकारका माइक वाल्ससँगै बसेका थिए। युक्रेनको तर्फबाट राष्ट्रपति भोलोदिमीर जोलेन्स्कीका शीर्ष सहायक एन्ड्रयू एमार्क वार्तामा थिए। उनको दायाँबायाँ युक्रेनी विदेश मन्त्री एन्ड्री सिबिहा र रक्षा मन्त्री रुतन उमेरोभ थिए। वार्तामा युक्रेनले निकै निकै नै खुला रहेको एमार्कले बताएका छन्। शान्ति वार्ताको प्रक्रिया कसरी सुरु गर्ने भनेर छलफल गर्नु निकै जरुरी भएको वार्ता अघि पत्रकारलाई सम्बोधन गर्ने क्रममा उनले भनेका थिए। अमेरिकाबाट सुरक्षा प्रत्याभूति निकै जरुरी भएको ताकि सम्झौतामा पुगेपछि रुसले दोहोर्याएर आक्रमण गर्न नसकोस् भन्ने उनको भनाइरहेको छ। शान्ति वार्ता सम्पन्न गर्न रुसले कब्जा लिएको कति भूभाग छाड्न युक्रेन तयार छ भन्नेमा एर्माकले केही बताउन चाहेनन्। अमेरिकी विदेश मन्त्री रुबियोमा वार्ता गर्ने हो भने युक्रेनले केही भूभाग छाड्नुपर्ने बताइरहेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ दिल्लीले उनीहरूको भन्सार शुल्क धेरै तल घटाउन सहमति भएको घोषणा गरेको केही दिनपछि भारतले अमेरिकी उत्पादनमा आयात कर घटाउन प्रतिबद्ध नभएको बताएको छ। आफ्नो दोस्रो कार्यकालको केही हप्तामै ट्रम्पले मित्र र शत्रुलाई समान रूपमा लक्षित गरेर विश्वव्यापी व्यापारमा बढुवा दिएका छन्। उनले सबै व्यापारिक साझेदारहरूलाई अनुचित अभ्यासको आरोप लगाएका छन् र आगामी महिनादेखि भारतसहित धेरै देशका पारस्परिक भन्सार लगाउने घोषणा गरेका छन्। ट्रम्पले गत हप्ता भारतको धेरै भन्सारबारे एकपटक फेरि आलोचना गरेका थिए। तपाई भारतमा केही पनि बेच्न सक्नुहुन्न, यो लगभग प्रतिबन्धात्मक छ, ट्रम्पले भनेका थिए। जे होस्, उनीहरू सहमत भएका छन्। उनीहरू अहिले आफ्नो भन्सार शुल्क कटौती गर्न चाहन्छन् किनभने कसैले अन्तत उनीहरूले के गरेका छन् भनेर उजागर गरिरहेको छ। तर भारत सरकारले संसदीय समितिलाई यस विषयमा अमेरिकासँग कुनै प्रतिबद्धता गरिएको छैन भनी मङ्गलबार टाइम्स अफ इन्डिया अखबारको एक रिपोर्टले जनाएको छ। सरकारले अमेरिकी राष्ट्रपतिद्वारा बारम्बार उठाइएको मुद्दालाई सम्बोधन गर्न सेप्टेम्बरमा समय मागेको छ, अखबारमा भनिएको छ। भारतका वाणिज्य सचिव सुनिल बर्थवालले भने भारत र अमेरिकाले तत्काल भन्सार शुल्क समायोजनको सट्टा दीर्घकालीन व्यापार सहयोगमा ध्यान केन्द्रित गर्दै पारस्परिक रूपमा फाइदाजनक द्विपक्षीय व्यापार सम्झौताको दिशामा काम गरिरहेका छन्। गत महिना व्हाइट हाउसको भ्रमण गरेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको ट्रम्पसँग स्वीकार्य सम्बन्ध छ। अमेरिका र एसियाका सेयर बजारमा पहिरो गएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको अतिरिक्त भन्सार महसुलको नकारात्मक आर्थिक प्रभावबारे चिन्ता चुलिँदै गर्दा सेयर बजार रक्तम्य भएका हुन्। एउटा टिभी अन्तर्वार्तामा ट्रम्पले अतिरिक्त भन्सार महसुलका कारण अमेरिकी अर्थतन्त्र सङ्क्रमणकालीन अवस्थामा रहेको भनेपछि लगानीकर्ताहरू त्रस्त बनेका छन्। आइतबार अन्तर्वार्ता प्रसारण भएपछि ट्रम्पका शीर्ष अधिकारी र सल्लाहकारहरूले लगानीकर्ताहरूको भय शान्त पार्ने कोसिस पनि गरेका थिए। उनी सेयर बजारको राष्ट्रपति हुन् भन्ने ट्रम्पको अघिल्लो भनाइको पुनः मूल्याङ्कन गर्नुपर्ने लगानी साक्सकोमा लगानी राजनीतिज्ञ चारु चानाले बीबीसीलाई भनिन्। सप्ताहन्तमा फक्स न्युजले प्रसारण गरेको एक अन्तर्वार्तामा ट्रम्पले अर्थतन्त्रबारे व्याप्त चिन्तालाई बुझेको जस्तो देखिएको थियो। अर्थतन्त्र मन्दीमा जान्छ भनेर सोधिएको प्रश्नको उत्तरमा उनले मलाई त्यस्तो खाले कुरा प्रक्षेपण गर्न फिट्टिकै मन पर्दैन भन्दै अर्थतन्त्र सङ्क्रमणकालीन अवस्थामा रहेको बताएका थिए। मङ्गलबार बिहान जापानको निक्केई 225 परिसूचक 1.7% घटेको थियो। दक्षिण कोरियाको कोप्सी 1.3% तल आउँदा हङकङको ह्याङसेङ परिसूचक पनि 1% घटेको थियो। चीनमा साङ्घाई कम्पोजिट 0.47% घटेको थियो। यो समाचार तयार पार्दाखेरि भारत, ताइवान, इन्डोनेसिया, सिङ्गापुर, थाइल्यान्डमा पनि सेयर बजारहरू रातोमै देखिएका थिए। पूर्वी योर्कसायर तटमा एक मालवाहक पानी जहाज तेल ट्याङ्करसँग ठोकिँदा भयानक दुर्घटना भएको छ, जहाँ 36 जनाको उद्धार गरिएको छ। अधिकारीहरूका अनुसार मालवाहक जहाजले विषालु रसायन सोडियम साइनाइड भरिएको 15वटा कन्टेनर बोकिरहेका थिए। उक्त जहाजमा अमेरिकी सेनाका लागि जेट इन्धन लिएर हिँडेको ट्याङ्कर ठोकिएको अधिकारीहरूको हवाला दिँदै बीबीसीले उल्लेख गरेको छ। जहाज र ट्याङ्कर ठोकिएपछि आगालागी भएका दृश्यहरू कैद भएका छन्। उद्धार भएकाहरूमध्ये केहीलाई अस्पताल भर्ना गरिएको बताइएको छ। आगालागीपछि एकजना बेपत्ता भएको अधिकारीहरूले बताएका छन्। र स्वास्थ्य जानकारीमा कस्तो रङले छालालाई बढी असर पार्छ, होली खेल्नु अघि र पछि के के कुरामा ध्यान दिने विषय आज हामीले लिएर आएका छौँ।
रङहरूको पर्व होली नजिकिँदैछ, तर होलीको रङले छालाको स्वास्थ्यमा हुने असरबारे ख्याल गर्नुभएको छ? होलीमा रङ दल्नु अघि छालाको सुरक्षामा ध्यान नदिँदा चिकित्सक कहाँ पुग्नुपर्ने अवस्था समेत आउन सक्छ। रङको असर छाला, आँखा, नाक, कान र भित्री अङ्गसम्मै पुगेर समस्या निम्तने गरेको चिकित्सकहरू बताउँछन्। यो समय चिसो सकेर बिस्तारै गर्मी मौसम सुरु हुने समय हो। यस्तो बेला मौसम परिवर्तनका कारण शरीरको छालामा पनि परिवर्तन भई छाला सुक्खा भइरहेको हुन्छ। यो समयमा सम्पूर्ण शरीर, अनुहार तथा कपालका रौँ पनि सुक्खा भएका हुन्छन्। सुक्खा छाला तथा कपाल हुँदा एलर्जीको सम्भावना बढी हुन्छ। होली खेल्दा आजभोलि विभिन्न रसायनयुक्त रङहरूको प्रयोग गरिन्छ। यस्ता रङमा विभिन्न धातुको प्रयोग हुने हुन्छ। जस्तो रातो रङमा मर्करी हुन्छ, कालोमा लिड अक्साइड हुन्छ, हरियोमा मालाटाइसिस ग्रिन हुन्छ, सिल्भर रङमा आल्मुनियमको धातु प्रयोग गरिएको हुन्छ। विभिन्न किसिमका केमिकल प्रयोग गरिएको रङले शरीरलाई एलर्जी बनाउँछ। केमिकल प्रयोग भएको रङको छाला मात्र होइन, आँखाको एलर्जी पनि हुन्छ। नाकभित्र एलर्जी भएर रङ नाकबाट भित्री भागमा पुगेर फोक्सोमा सङ्क्रमण हुने, दम बढ्ने समस्या समेत निम्तिन सक्छ। त्यसैले होलीमा कस्तो रङ खरिद गर्ने, प्रयोग गर्ने भन्ने बारेमा नै सचेत हुनु आवश्यक छ। हामी आफ्ना बालबच्चालाई होली खेल्न दिइने रङबारे सचेत हुनु पक्कै पर्छ। सम्भव भएसम्म प्राकृतिक रङको प्रयोग गर्नुहोस्। होलीमा रङसँग खेल्दा सकेसम्म पानीमा भिजेको भन्दा पनि सुक्खा रङ प्रयोग गर्दा राम्रो हुन्छ। सुक्खा रङ पनि दुई किसिमको हुन्छ, एउटा पाउडर, अर्को अबिर। पाउडरको रूपमा रहेको रङ हातमा लिँदा खस्रो हुँदैन। अबिर भने दुईवटा औँलाले छाम्दा बालुवा जस्तो हुन्छ। यो बालुवा जस्तो रङको प्रयोगले एलर्जी बढाउँछ। छालामा यस्तो रङ लगाउँदा छाला पास्छ र ब्याक्टेरिया तथा फङ्गसको सङ्क्रमण हुन्छ। अबिर किनेर हेरेर खस्रो नभएको रङ किन्नुपर्छ। विशेष गरी रातो र पहेँलो सुरक्षित मानिन्छ, तर कालो, निलो, हरियो रङले बढी एलर्जी गराउँछ। पानीमा घोलेर प्रयोग गरिने रङहरू सकेसम्म प्रयोग नगर्दा राम्रो हुन्छ। सुक्खा रङ जहाँ लगाएको हो त्यहीँ बस्छ, तर पानीमा भिजाएर लगाएको रङ शरीरभर लाग्न सक्छ। शरीरको कुनै भागमा घाउ छ भने त्यसमा त झनै असर गर्छ। छालामा पहिलादेखि नै घाउ, दाग, एलर्जी, डन्डीफोर छ भने त्यहाँ रङ बस्छ र पहिलादेखि रहेको समस्या झन बल्झन सक्छ। त्यसैले रङ लगाउँदा नै पाउडर रङको प्रयोग गर्नु राम्रो मानिन्छ। सावधानी कसरी अपनाउने त? होली खेल्नुभन्दा अघिल्लो दिन नै शरीर तथा अनुहारमा नरिवलको तेल लगाउनुपर्छ। होली खेल्ने दिन बिहान पनि शरीरमा तेल लगाउने, अनुहारमा मोइस्चराइजर वा तेल लगाउने, आँखामा चस्मा लगाउने गर्नुपर्छ। खेल्नु अघि तेल लगाउँदा सुक्खा छालालाई नरम बनाउँछ र शरीरमा सुक्खापनले परेको चिरालाई पुर्छ। यस्तै होली खेल्दा फुल बाहुला भएको कपडा लगाउनुपर्छ। कहिलेकाहीँ सावधानी अपनाएर होली खेल्दा पनि शरीरमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर पर्न सक्छ। प्रत्यक्ष देखिने असर भनेको एलर्जी हुनु हो। शरीर सुक्खा वा ड्यामेज छ भने रङ छालाको भित्री भागसम्म पुग्न सक्छ र एलर्जी हुन सक्छ। एलर्जी हुँदा सुरुमा चिलाउने वा पोल्ने हुन सक्छ, बिस्तारै पाक्ने, घाउ खटिरा आउन सक्छन्। होली खेलेपछि साबुनले मुख धुने बानी धेरैको हुन सक्छ। रङ नजाँदा कतिपयले रगडेर धुने कोसिस गर्छन्। यस्तो गर्दा शरीरमा झनै एलर्जी बढ्छ। सकेसम्म होलीमा रङ खेलिसकेपछि पानीले मात्र पखाल्नुपर्छ। पाउडर रङ खेल्दा पानीले पखाल्दा सजिलै जान सक्छ, तर पहिला नै पानी मिसाएर लगाएको रङ भने नजान पनि सक्छ। पानीले पखाल्दा रङ नगएमा नरम खालको साबुन वा क्लिन्जरले मुख धुन सकिन्छ। आँखामा रङ पर्दा रातो हुन सक्छ, त्यसैले आँखामा रङ परेमा तुरन्त सफा पानीले सफा गरिहाल्नुपर्छ। कहिलेकाहीँ नाकभित्र रङ पस्दा भित्रसम्म रङ पसेर एलर्जी भई रुगाखोकी समेत लाग्न सक्छ। नाकभित्रबाट छातीसम्म रङ पुगेमा फोक्सोमा पनि सङ्क्रमण हुने, दम बढ्ने समस्या समेत हुन सक्छ। त्यसैले होली खेल्दा सावधानी अपनाऊ। अर्को प्रत्यक्ष असर भनेको जसलाई पहिलादेखि नै छालामा समस्या छन् उनीहरूको समस्या झनै बढ्न सक्छ, जस्तै कपाल झर्ने समस्या, डन्डीफोर, घामको एलर्जी, चायापोतो, कत्ले रोगको समस्या छ भने पनि समस्या झनै बढ्न सक्छ। त्यसैले यी समस्या छन् भने समयमै नियमित उपचार गराउनु पर्छ र यस्ता समस्या भएकाहरूले होली खेल्दा नै ध्यान दिनुपर्छ। होली खेलेको रङ 2 घन्टाभन्दा बढी राखिनु हुँदैन, पानीले पखाल्नुपर्छ। होलीको रङ पखालेपछि फेरि तेल वा मोइस्चराइजर लगाउनुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।